www.majjakotv.com रमाइलो छ। हास्य व्यङ्ग्य अभिनेत्री तथा छक्का पन्जा निर्देशक दिपाश्री निरौलाले आफ्नो 42औं जन्मदिन मनाएकी छिन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनको प्राङ्गणमा हास्य व्यङ्ग्य क्षेत्रका आफ्ना सहकर्मी, सञ्चारकर्मी तथा शुभेच्छकहरूमाझ उनले मजासँग जन्मदिनको केक काटिन्।
Happy birthday to you
लक्षी आइन त, लक्षी।
दाइ तपाईँ त
Thank you मेरो दाइ, thank you so much. दाइ नमस्कार नमस्कार, गार्डन रीति नै भएको छ, नमस्कार। ल
ल एक्सन। अब पहिलो कसले सेवन गर्दै हुनुहुन्छ हामी हेर्दै।
सर म एकैछिनपछि गरेँ है, यहाँ यो बर्थडेको केही सुन्ने छैन, म एकैछिनमा
आधा ह्याप्पी आधा बर्थडे दिपक राजगिरी दाइको।
Thank you मेरो भाइ, मेरो भाइ सबै मलाई खुवाएर
ह्याप्पी बर्थडे थोरै थोरै ह्याप्पी बर्थडे थोरै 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 थोरै
तपाईँलाई लेडी गैँडा बनाउने हाम्रो योजना छ।
आज 6 केजी मोटाउने भयो,
आज नै भन्ने हुन्न।
6 केजी भनेको छ, छक्का पन्जा।
ए त्यसो त 65 केजी
त्यति गर्नुभन्दा तपाईँ 24 वर्षको जस्तो देखिनुहुन्छ भनेको 24 गते रिलिज हुन्छ फिल्म।
खै त
ल
Thank you so much.
अब एक टुक्रा सबैले पहिले त्यो भाले देऊ त, यो भाले गर्दा सबै अहिले सबैले भेट्दैछ। अब सबैले
जन्मदिनको माहौलबीच दिपाश्रीले आफ्नो मजाको कुराहरू यसरी राखिन्।
म सबैजनालाई एकदमै आभारी छु।
भाषण पो आयो
नमस्कार सबैजनालाई, स्पेसली मिडियाकर्मी साथीहरू यति धेरै माया गर्नुहुन्छ मलाई।
मान्छे दिपक
र मेरो साथी खै साथी हराएको सूचना, मेरो साथी दिपक आज बिहानदेखि, आज 12 बजे रातिदेखि अहिलेसम्म फोन उठाएर मलाई जुन माया, जुन दिरो शब्द खर्चिरहनु भएको छ, म एकदमै यति धेरै खुसी छु।
फोन गरेर
अनि वास्तवमा अझै काल आइहाल्यो भने पनि नलग भन्छु अहिले म, किनभने यति धेरै मैले माया पाएँ, यति धेरै शब्द खर्चेर मेरो साथी दिपकले, जितु अनि शिवर दाई, किरण दाई लगायत मेरो साथी कविता, पल्लु लगायत क्या शैलेन्द्र दाई, यति धेरै यति धेरै मेरो आफन्तहरू।
म फ्रेममा छैन दाइ, मैलाई
अनि मेरो बुवाले बिहानै नानी तैँले मेरो छोरीले, मेरो बहिनी उहीँ छ विराटनगरमा, अनि छोरीले देखा कि अक्साले देखा कि तेरो त फेसबुकभरि त्यो वाल कि के भन्छ नि हो, त्यसमा त तँ मात्रै छेस रे त भन्ने खालको कुरा गर्नुभयो। अनि मैले भने बुवा यो सबै हजुरको माया हो, मलाई यस्तो समयमा जन्माइदिनु भयो, त्यो मायाले गर्दा आज म यो ठाउँमा छु। र मैले कर्म गर्ने साथीहरू, मेरो टिमहरू यति राम्रो पाएँ। यो टिमको सहयोगले, साथले गर्दाखेरि म आज म केही पनि होइन, म वास्तवमा एक्लै केही पनि होइन, मेरो टिम हो मेरो साथी। र हास्य कलाकारको जुन ठाउँमा म फड्को मारेँ, त्यो फड्को मारेपछि वास्तवमा मैले पछाडि फर्केर हेर्नु परेको छैन, मैले त्यति माया पाएँ। र म बिहान स्ट्याटस पढेर रोएँ पनि, दिपक र मेरो त्यो स्ट्रगलको बेलाको कुराहरू उसले फेसबुकमा यति मिठो शब्द खर्चेर लेखेको छ दिपकले। म बिहान बिहानै म दिपक तिमीले मलाई रुवायो भनेर फोन गरेँ। र दिपकजी र मैले चाहिँ यहाँ हाम्रा केटाकेटी छन् 8जना, 8जना केटाकेटीलाई चाहिँ त्यति धेरै ठुलो सहयोग त गरे होइन, यिनीहरूले राम्रो पढिरहेछन्, त्यो ठुलो कुरा हो। सबैजना अभिभावकहरूले चाहिँ हामीले त्यस्तो धेरै खर्चेर गरेको होइन, यिनीहरू माया चाहिँ दिएका छौँ हामीले, यिनीहरूले राम्रो पनि गरिरहेछन् अहिले। खै नानी, अनि अरू आउँदैछन् हो।
कोइलातिर पठाइसक्यो त।
अनि यिनीहरूको शिक्षा भनेकै जस्तो हामी त मरेर जान्छौँ होइन, किन एज वाइज त अब ढिलो चाँडो भन्ने कुरो आफ्नो ठाउँमा छ, मरेर गइन्छ। तर यिनीहरूले शिक्षा लिएर यिनीहरू त्यो ठाउँमा पुग्यो भने हामी बाँचेको फिल हुन्छ मलाई चाहिँ, त्यो भइरहेछ। र समाजसेवामा हामी जसरी सुन्तली धुर्मुसहरू लागिरहेछन् त्यसरी नै केही गर्न सकौँ भनेर हामीले पनि यिनीहरूलाई धेरै पैसाभन्दा पनि माया दिइरहेछौँ। यिनीहरूले राम्रो पढ्यो, राम्रो पढिरहेछौ नि होइन? सबैजना स्कुलका राम्रो टपरमै छन् यिनीहरू, अनि एकदमै प्राउड पनि फिल हुन्छ मलाई। 8जना छन्, अब 5जना आउँदै होलान्, छक्का पन्जाको 5 भन्न गयो क्या हो।
लु अब सुरु गरौँ। छ यहाँ।
अनि त्यही नै हो। र सबैलाई thank you so much.
ल बाबु, बाबु खाऊ बाबु छ बाहिर
मैले गरेका काम क्रियाकलापले मेरो साथीहरूलाई पनि सबैले मलाई माया दिइरहनु भएको छ। मेरो गार्जियन भनौँ, मेरो अहिले मैले आमालाई सम्झिन्छु, मैले सबै यो सजधज मैले देखाउन पाइनँ आमालाई, त्यति मात्रै मलाई ऊ छ। तर बिहानै उठेर आमालाई बत्ती बालेँ, यही हजुर उहाँकै आशीर्वादले गर्दा म यहाँ टिकिरहेको छु जस्तो पनि लाग्यो, किनभने आमा धेरै नै धर्मात्मा हुनुहुन्थ्यो र बुवाले पनि त्यही नै आशीर्वचन दिनुभयो। यही नै हो कुरा, मैले भन्नुपर्ने कुरा यही नै हो। निशु आयौ तिमी? आएर नेपालको छोरो पाओस् दिपाश्रीले भनेर भन, त्यो तिम्रो पनि केही लागेन खै दिदी भर्खर आज केक काटिएको
त्यही त।
आशा, विश्वास र आशा ठुलो कुरा हो, सबभन्दा ठुलो कुरो। र thank you so much, हजुरहरूलाई बोलाएँ, दुःख दिएँ। छक्का पन्जा भदौ 24 गते छ र भदौ महिनामा म दुईचोटि जन्मिँदैछु, एकचोटि आज जन्मिएँ, अब भदौ 24 गते मेरो टिमले मलाई जुन जिम्मेवारी दिएको छ निर्देशकीय काम, मलाई निर्देशक भएर जुन काम मैले सम्हाल्न पाएको छु, त्यो दिन फेरि जन्मिनेछु फेरि जस्तो लागिरहेछ। किनभने फेसबुकमा दिपाश्रीलाई जन्मदिनको शुभकामना सँगसँगै बेस्ट विशेष छक्का पन्जा भनेर जुन आएको छ त्यसले चाहिँ एकदमै मन गदगद बनाएको छ। र 24 गते पनि यहाँहरूले साथ दिइरहनुहुन्छ, मलाई थाहा छ त्यो पनि। Thank you so much. र सबैजनालाई एकदमै राम्रो गरेर इन्जोय गर्नुहोस्। यो मेरो मात्रै बर्थडे होइन, सबैजनाको बर्थडे हो।
दिपाश्रीको जन्मदिन सेलिब्रेसनमा पूर्व सेनापति रुक्माङ्गद कटुवाल समेत पाहुना बने। दिपाले आफ्नो जन्मदिनको केक पूर्व सेनापतिलाई खुवाएकी थिइन्। प्रतिष्ठानमा चलिरहेको गाईजात्रा हेर्न आएका पूर्व सेनापति कटुवालले दिपालाई जन्मदिनको उपहार समेत दिएका थिए। के दिए त पूर्व सेनापति कटुवालले उपहार खोलेर हेर्न पाएको छैन, दिपाश्रीले भनिन्।
आज कस्तो राम्रो संयोग भयो।
होइन, म अनि स्वास्थ्य अलि कन्सियस।
ए फेरि एकचोटि खुवाउनु पर्ने भयो हजुरलाई। उता।
नाटक
गाई जात्रा हो यो चाहिँ।
दिपाश्रीको जन्मदिन सेलिब्रेसनमा उनले पढाइमा आर्थिक सहयोग गरिरहेका 8जना बालबालिकाहरू पनि आएका थिए। दिपाश्रीको जन्मदिन सेलिब्रेसन माहौलबीच उनका जोडी दीपक राज गिरीले मज्जाको टिभीसँग आफ्ना कुराहरू यसरी सेयर गरे।
हामीसँग हुनुहुन्छ दिपाश्रीका जोडी, एकदमै हृदय के भन्छ अब सहृदय साथी दीपक राज गिरी हुनुहुन्छ। यहाँलाई मजाको टिममा स्वागत छ। आज दिपादीलाई चाहिँ बिहान बिहानै आँसु उपहार दिनुभयो अरे, तपाईँले के त्यस्तो आँसु उपहार दिनुभयो जुन आँसु के उपहार दिनुभयो जुन तपाईँले दिदीको आँखाबाट चाहिँ आँसु नै आयो?
यो शाब्दिक हिसाबमा यो आँसुका पनि 3 प्रकार 4 प्रकार हुने गर्छन् र 3-4 प्रकारमध्ये केही खुसीका आँसु, केही रोदन, केही पीडाका आँसु, यी विभिन्न प्रकारमध्ये मैले दिएको चाहिँ एउटा खुसीको आँसु हो त्यो। मैले एउटा कविता मलाई आयो, भगवान्ले एउटा कविता दिमागमा पुऱ्याइदिनु भयो, मैले त्यो कविता राखेर पोस्ट गरेँ। फेरि मैले विस गर्दाखेरि अलिकति फरक विस त हुनुपर्छ नै, त्यस कारणले गर्दा त्यो एउटा लाइन दिमागमा आयो, लेखेँ। एकछिनपछि उहाँले फोन गर्दा उहाँ रोइरहनु भएको थियो। अनि मैले ल आजको दिनमा के गरेँ यो भनेर भनेको, तिमीले मलाई रुवायो भन्नुभयो। अहिले अब उहाँको अलि एकदम सेन्टिमेन्टल फेरि पेसा चाहिँ हाँस्य अभिनेत्री हो, हँसाउनुपर्छ पब्लिकलाई। तर मैले उहाँलाई, वसुन्धरा दिदीलाई, अनि इभन हाम्रो सुन्तलीलाई, यो तिनवटा एकदम नेपालका मोस्ट पपुलर हाँस्य अभिनेत्री हुन्, तर तिनटै रोदन अभिनेत्री हुन्। केही हुँदैन, उता कोही मान्छे ठेस लगाएर लड्यो भने मेरो बाबु गरेको को को मान्छे त्यस्तो तुरुन्तै आइहाल्ने छ उहाँहरूको। त्यस कारणले आँसुको ट्याङ्की नै छ, ठुलो ट्याङ्की।
जस्तो दिदी तपाईँको स्ट्याटसहरू एकदमै भावविह्वल हुनुभयो, तपाईँले लेख्दाखेरि चाहिँ के सम्झिनु भएको थियो? उहाँले चाहिँ मेरा दिपकसँगका ती दुःखका दिनहरू, सङ्घर्षका दिनहरू, अन्त तपाईँको शब्दमा पनि त्यो कुराहरू तपाईँले लेख्दाखेरि चाहिँ के सम्झिनु भएको थियो?
होइन, लेख्दाखेरि चाहिँ हातले लेख्नु, दिमागले लेख्नु र मनले लेख्नु फरक फरक छ।
केले लेख्नु भएको
त्यो चाहिँ मेरो मनले लेखेको थिएँ, मनले फिल गरेर। स्क्रिप्ट लेख्दाखेरि पनि हामी कुनैलाई हतार हतार लेखिन्छ, कुनै मनदेखि लेखिन्छ। त्यो मनदेखि लेखेका चिजहरू एकदम सनसनी फैलाउने खालको हुन्छ। त्यस कारणले यो पनि बिहान मनदेखि लेखेको थिएँ मैले। अनि त्यो शब्द म आफैलाई पनि फेरि अहिले पढ्छु, ए मैले लेखेको हो यो जस्तो लाग्छ अहिले, तर राम्रो आयो।
थियो? जस्तो फेसबुकमा स्ट्याटसको कुरा छँदैछ, विशेष गरी अब उपहार चाहिँ के दिनुभयो तपाईँले दिदीलाई?
यो मामलामा एकदम कन्जुस छु। धेरै वर्षदेखि म उपहार लिने छु, दिने छैन। र आज पनि मैले केही पनि उपहार दिएको छैन। र म उपहारको बारेमा फेरि मेरो अलिकति बेग्लै धारणा छ। महँगा महँगा उपहारले सम्बन्ध राम्रा हुने भए सबभन्दा बढी डिभोर्स, सबभन्दा बढी छुट्टिने नै धनीहरूकोमा केस बढी छ। गरिबहरू त झगडा गरेर त्यो गिटी कुटेर पछिसम्म सँगसँगै बसेका हुन्छन्। डिभोर्स अथवा छुट्टिने भनेको कहाँ छ भन्दा एकदम धनीभन्दा धनी मान्छेहरूकोमा बढी छ। अब ठुल्ठुलो उपहार पनि उनीहरूले दिन्छन्। त्यस कारणले गर्दा उपहारले सम्बन्ध मजबुत हुँदैन, भावनाले मजबुत हुन्छ। परेको ठाउँमा कति सहयोग गर्नुहुन्छ त्यसमा हुन्छ, फिलिङ्स कतिको बुझ्नुहुन्छ त्यसमा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा म उपहारको मामलामा कन्जुस छु।
अब आज दिपा दिदीको जन्मदिन, तपाईँहरूको यति लामो सङ्घर्ष, सहयात्रा र अहिले सफलता छ, एक चिज भनिदिनुहोस्, के कारणले गर्दा अहिलेसम्म तपाईँहरू सँगै हुनुहुन्छ, सफलता हात परिरहेछ?
एक त अदृश्य शक्ति जसलाई हामी ईश्वरको नाम दिन्छौँ, संसारका हरेक जोडीहरू, हरेक सम्बन्धहरू मजाले स्थापित भएर अगाडि बढ्नुमै भगवानको ठुलो हात हुन्छ। ईश्वरलाई पहिलो कुरा भन्छु। अर्को दर्शकहरू, जो दर्शकहरूले यति लामो समयदेखि मन पराइरहनु भएको छ, माया गर्नुभएको छ, ए हामी झगडा गर्नुहुन्न है, त्यसले एउटा सामाजिक एउटा नैतिक प्रेसर दिइरहेछ हामीलाई, यसलाई मोरल प्रेसर भनौँ। त्यो मोरल प्रेसरले गर्दाखेरि पनि हामी छुट्टिन चाहेर पनि छुट्टिन सक्दैनौँ। यो दुईवटा चिज एकदम इम्पोर्टेन्ट छ।
Thank you so much, मजाको टिभीलाई मजाको समय दिनुभयो। अन्त्यमा दिपा दिदीको एकदम मजाको एउटा कुरा भनिदिनु न।
दिपाजीको के भन्ने, दिपाजीको अब तारिफ कति गरौँ, म तारिफ पनि गर्दैन। मैले आज भर्खर भनेको छु, सबैको मान्छेको बानी बेहोरा अथवा उसको संवेदनाहरू मनमा हुन्छ। मानिसको संवेदनाको स्थल भनेको मन हो, मस्तिष्क हो, तर उहाँको चाहिँ होइन, नाक हो। उहाँको सब चिज नाकमा छ, मनमा होइन। नाकमै छ भने चाहिँ अग्रभागमा केही ठ्याक्कै भयो कि ए तँलाई तुरुन्त आइहाल्छ होइन। अनि आँसु पनि इन्स्टन्ट तुरुन्तै आउँछ, घृणा पनि तुरुन्त आउँछ, प्रेम भाव पनि नाक एकदमै त्यस्तो खालको छ। जे हो दिपाजीलाई कस्तो केटी रहेछ यो भनेर बुझ्नलाई टाइम लाग्दैन क्या, खुला किताब जस्तो हुनुहुन्छ। अनि त्यसपछि आफै भन्नुहुन्छ म वर्षको दुई पटक जन्मिने भए यो पटक भन्नुभयो। के भनेको भदौ 7 गते जन्मदिन अनि भदौ 24 गते सिनेमा लाग्छ, त्यो पनि जन्मदिन। होइन, उहाँको एकदमै
एउटा मात्र छैन, धेरै कुरा मजाको छ। Thank you so much दाइ, thank you so much.
ल हस्, thank you.
चर्चित हास्य कलाकार तथा निर्देशक दिपाश्री निरौलालाई मज्जाको टिभीको तर्फबाट पनि जन्मदिनको लाखौं लाख शुभकामना। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।